फुट्न जान्ने जुट्न नजान्ने अनौठो रोगबाट नेपालका कम्युनिस्टहरू ग्रसित छन्। अरूले नभएर आफ्नै सहधर्मीको त्रासले नेताहरूको राजनैतिक भविष्य धरापमा पर्दै आएको छ। कम्युनिस्टहरू विज्ञानमा विश्वास गर्छन्। विज्ञानले सबैभन्दा शक्तिशाली अणुलाई स्वीकार्छ, अर्थात् अणु वस्तुको सबैभन्दा सानो अंश हो। यसकारण पनि कम्युनिस्टहरू टुक्रा टुक्रा हुन्छन् भन्ने भनाइलाई नेपालको कम्युनिस्ट आन्दोलनले पुष्टि गर्दै आएको छ। एउटा क्रान्तिकारी पार्टीमा दुई लाइन सङ्घर्ष अनिवार्य हुन्छन् भन्ने मान्यता बोक्ने कम्युनिस्टहरू व्यक्तिवाद र संकीर्णताका कारण फुट्ने गरेको इतिहास छ। अझै भन्ने हो भने नेपालका कम्युनिस्टहरू स्थापनाकालदेखि नै चीन र रुसलाई हेर्ने दृष्टिकोणले मात्र होइन, माओ र स्टालिन सशस्त्र क्रान्ति र शान्तिपूर्ण जनआन्दोलन वा विद्रोहका नाममा समेत विभाजित भइरहेका छन्। भारत परस्तको विशेषण अझ खतरनाक रोगका रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा झाँगिएको एजेरू हो भन्दा फरक पर्दैन। यी विषयलाई सैद्धान्तिक बनाएर विभाजित हुने गरेका कम्युनिस्टहरू सारमा व्यक्तिगत टकराव, इलाकीय दृष्टिकोण, गुटगत मानसिकता र सत्ता लिप्सा नै प्रमुख रहेको इतिहासले प्रमाणित गरिसकेको छ। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी जन्मदै विवादित बनेको थियो। यद्यपि यो विवाद 22 अप्रेल 1949लाई स्थापना दिवस र 15 सेप्टेम्बर 1949लाई घोषणापत्र सार्वजनिक भएको दिवसका रूपमा परिभाषित गरेर भए पनि टुङ्गो लागेको छ। स्थापनाको 2 वर्ष काट्दा नकाट्दै विवादको घेरामा पुगेको नेपाल कम्युनिस्ट पार्टी 2008 सालमा दुई चिरामा विभाजित भयो। संस्थापक महासचिव पुष्पलाल प्रधानले उठाएको विवादको घेरालाई बढाउँदै गङ्गालाल, मलिकलाल श्रेष्ठ, भुवनलाल प्रधान आदिले लाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। यद्यपि कम्युनिस्ट पार्टीको विधिवत विभाजन दोस्रो महाधिवेशनबाट महासचिव छानिएका डाक्टर केशरजन रायमाझीको राजावादी झुकावका विरुद्ध विद्रोहको झण्डा उठाउने कामको नेतृत्व पुष्पलालले नै गरेका थिए। कम्युनिस्ट नेताहरूमा एकले अर्कोलाई बदनाम गर्ने र आफू चर्चामा आउने रोग निकै पुरानो हो। कुनै बेला संस्थापक महासचिव पुष्पलाललाई गद्दार, पुष्पलाल निर्मल लामालाई सीआईडीको आरोप पनि लागेको हो। यी नेताहरूलाई आरोप लगाउने मोहन विक्रम सिंहलाई पनि निर्मल लामाले दरबारको सल्लाहकारको रूपमा आरोप लगाएका थिए। तर पनि पछिल्लो समयमा मोहन विक्रम र निर्मल लामाले एक अर्कालाई लगाएको आरोप फिर्ता लिएका थिए। नेपालका कम्युनिस्टहरू एकले अर्कोलाई आरोप लगाउने, पार्टी फुटाउने र जुटाउने संस्कारलाई अहिलेसम्म पनि निरन्तरता दिएका छन्। तर फुट्नु जुट्न नजान्नु मनोविज्ञानबाट अधिकांश कम्युनिस्ट पार्टीहरू पीडित भएको पाइन्छ। पछिल्लो समयमा ठूला कम्युनिस्ट पार्टी बनेका ए माओवादी र एमाले पनि विवादको चरम उत्कर्षमा पुगेका छन्। 10 वर्षसम्म सशस्त्र युद्ध गरेको माओवादी युद्धकालमै विभाजनको दोसाँधमा पुगेको थियो। 2061 कार्तिक 26 गते वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले 4 बुँदे असहमतिसहित पार्टी मुख्यालयलाई पत्र लेखेपछि सुरु भएको अन्तरसङ्घर्षले चरम रूप लिँदा माओवादी फुटको अन्तिम स्थितिमा पुगेको थियो। तर 2062 सालमा रुकुमको चुङवाङमा बसेको माओवादी केन्द्रीय समितिको बैठकले डाक्टर भट्टराईको कार्यनीतिलाई पारित गरेपछि विवादको टुङ्गो लागेको थियो भने एक अर्काले लगाएको आरोप फिर्ता लिएका थिए। यद्यपि यही विवादलाई लिएर माओवादी विधिवत रूपमा विभाजन नभए पनि कार्यकर्ताहरू दुई पंक्तिमा बाँडिए। चुङवाङ बैठकपछि माओवादी एकता र सङ्घर्षको नारा लिएर अघि बढे पनि विवादको आगो झन्झन चर्को हुँदै गइरहेको छ। रणनीति र कार्यनीतिकै विवादका कारण कम्युनिस्टहरू फुट्ने गरे पनि मूलत पञ्चायती व्यवस्थाको समर्थन र विरोधबाट विभाजन सुरु भएको पाइन्छ। क्रान्तिकारी धारमा विश्वास राख्ने पुष्पलालले 2025 सालमा भारतको गोरखपुरमा तेस्रो सम्मेलन गरी बेग्लै पार्टीको घोषणा गरेका थिए। कम्युनिस्ट आन्दोलनका अर्का नेता मनमोहन अधिकारी सुरुको आन्दोलन छिन्न भिन्न भएपछि केन्द्रीय न्युक्लियस गठनमा जुटेका थिए। तर उनले 2031 सालमा भएको चौथो महाधिवेशनमा भाग लिएनन्। बरु 2036 सालमा एकता सम्मेलन गरी छुट्टै पार्टी गठन गरे। नेपाली कम्युनिस्ट आन्दोलन 30को दशकमा आइपुग्दा दर्जन टुक्रामा विभाजित भइसकेका थिए। यति बेलासम्ममा नेपाल कम्युनिस्ट पार्टी, नेकपा समानान्तर नवीन विचार, नेकपा तेस्रो महाधिवेशन, नेपाल समाजवादी परिषद रामेश्वर सर्वहारा, नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल, झापा जिल्ला कमिटी, नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय न्युक्लियस, पूर्वको रातो झण्डा, मजदुर किसान सभा, पश्चिमको रातो झण्डा, क्रान्तिकारी कम्युनिस्ट सङ्गठन मोरङ बनिसकेका थिए, जसमा मार्क्सवादी माले, नेकपा चौथो, नेकपा बर्मा, नेकपा मानन्धर, नेकपा अमात्य, नेकपा मसाल, नेपाल मजदुर किसान पार्टी रोहित, सर्वहारावादी श्रमिक सङ्गठन नेपाल रूपलाल विश्वकर्मा, नेपाल मार्क्सवादी लेनिनवादी कृष्णदास र शम्भुराम समूह प्रमुख छन्। यही क्रममा 2046 सालको जनआन्दोलनमा एक थरी वाम नेकपा मालेको नेतृत्वमा संयुक्त मोर्चा बनाएर आन्दोलनमा सक्रिय भए भने अर्का थरीले डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति बनाएर वाम आन्दोलनलाई दुवै वैचारिक ध्रुवमा विभाजन गर्दै अगाडि बढे। यही प्रक्रियामा 2047 साल पुस 22 गते माले र मार्क्सवादी मिलेर नेकपा एमाले बन्यो। त्यसै गरी चौथो महाधिवेशन समूहका विभिन्न घटकहरू नेकपा चौम, नेकपा मसाल, सर्वहारा श्रमिक सङ्गठन, नेकपा मसाल, जनमुखी पार्टी पनि 2048 सालमा एकीकृत भई नेकपा एकता केन्द्र गठन भयो। 2051सम्म आइपुग्दा नेकपा एमाले संसदमा सबैभन्दा ठूलो पार्टीको रूपमा देखा पर्दै मनमोहन अधिकारीको नेतृत्वमा 9 महिने एकल सरकार गठन गर्न सफल भयो। सत्तामा पुगेपछि महाकाली सन्धिको विषयलाई लिएर एमाले दुई चिरामा विभाजित भयो भने एकता केन्द्र पनि सशस्त्र सङ्घर्षको विषयलाई लिएर पुनः विभाजित भयो। एकता केन्द्रबाट विभाजित भएका बहुमत पक्ष 51 सालमा पार्टीको नाम नेकपा माओवादी राख्दै 2052 साल फागुनबाट जनयुद्धमा होमियो। साम्यवादको नारा लिएर अघि बढेको नेपाल कम्युनिस्ट पार्टी जति टुक्रामा विभाजित भए पनि अन्ततः सबैको गन्तव्य साम्यवाद हो। यिनीहरूलाई नीतिगत रूपमा एक जस्ता देखिए पनि साम्यवादमा पुग्ने बाटाहरू भने फरक फरक रहेको पाइन्छ। फलस्वरूप रणनीति एउटै भए पनि कार्यनीति फरक हुँदा कम्युनिस्टहरू फुटेको पाइन्छ। समग्रमा हेर्ने हो भने सारमा सबै कम्युनिस्टहरूको लक्ष्य एउटै देखिन्छ। माउन्टेन टेलिभिजनका लागि केदार चापागाई, काठमाडौँ।